रुपन्देहीको भैरहवाबाट लुम्बिनी हुँदै तौलिहवा जोड्ने निर्माणाधीन 44 किलोमिटरको सडक बुद्ध चोकदेखि विमानस्थलसम्म 6 लेन, विमानस्थलदेखि लुम्बिनीसम्म 4 लेन र लुम्बिनीदेखि तौलिहवासम्म 2 लेनको सडक निर्माण गर्ने योजना अनुसार निर्माण भइरहेको छ। सडकलाई पुस महिनासम्म निर्माण सम्पन्न हुने गरी भारतीय निर्माण कम्पनी गावर कन्स्ट्रक्सन गुडगाव हरियाणासँग 2073 असार 30मा ठेक्का सम्झौता भएको थियो। सडक निर्माणले तीव्रता नपाउँदा दुर्घटनाको जोखिम बढ्दै गएको छ। धुलो धुवाँले मोटरसाइकल चालकदेखि पैदल यात्रु आजित भएका छन्।
सबैभन्दा छिटोभन्दा छिटो यो पुल, यो जुन बाटो छ नि, यसलाई एकदमै गाडी बिग्रेर हेर्नुहोस्, गाडीका पट्टा भाँचेर हाम्रो हालत खराब छ, कमाइभन्दा बढी खर्च भइरहेछ। यो बाटो सबैभन्दा छिटोभन्दा छिटो यो बाटो बनिदिनु पऱ्यो। र यो पुल, यो विशेष गरेर जाम लाग्ने, जस्तो मान्छेलाई इमर्जेन्सी परेर के एयरपोर्टमा, नजिकै एयरपोर्ट छ, आउन पऱ्यो, उताबाट आउने मान्छेले यो जामको कारणले गर्दाखेरि एक एक घन्टासम्म मान्छे जाममा परेर प्लेन कतिको छुटेको छ कि। त्यस कारणले गर्दा यो पुल छिटोभन्दा छिटो पुल बन्न पऱ्यो र त्यसपछि बाटो।
30 महिनासम्म निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको यस आयोजनाको म्याद आउँदो पुससम्म रहेको छ, तर हालसम्म जम्मा 50% काम सम्पन्न भएको आयोजनाले जनाएको छ। तोकिएको अवधिमा काम नसकिनुमा ठेकेदार कम्पनीको प्लानिङमा पनि कमजोरी रहेको र निर्माण सामग्रीको अभाव झेल्नु परेको सडक आयोजनाको भनाइ छ।
काम चाहिँ अलिक स्लो भएको छ। एउटा मेन कारण चाहिँ उसको चाहिँ मेटेरियल चाहिँ उसले हामीलाई चाहिने जति कन्ट्र्याक्टरले प्रोक्योर गर्न सकेका छैन। त्यसमा अलिक कमजोरी अब कन्ट्र्याक्टर पनि छ। अलि चाहिँ अब यही एरियामा चाहिँ अहिले के छ भने भैरवा एयरपोर्ट चाहिँ पनि भइरहेको छ, बेलैया बुटवल छ, डिमान्ड चाहिँ अलिक बढी भयो, सप्लाई चाहिँ त्यति त्यो अनुसार चाहिँ हुन सकेका छैन।
एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण थालिएको सडक आयोजनाको सुरुको ठेक्का रकम 1 अर्ब 93 करोड रुपियाँ थियो, तर पछि ठेकेदार कम्पनीको दबावमा डिजाइन परिवर्तन गर्दा आयोजनाको लागत बढेर 2 अर्ब 9 करोड 8 लाख रुपियाँ पुगेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।